अङ्कल नमस्कार।
नमस्कार नानी, आज कताबाट अङ्कललाई सम्झ्यौ?
यता साथीहरूसँग आएको थियो अनि हजुरलाई देखेर भेट्न आएको के।
ए हो र, अनि चाहिँ नि सन्चै आरामै छौ?
सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
म त एकदम ठिक छु, आऊ बरु यता बस बा।
होइन ठिक छ, हजुर बस्नु। के गर्नु भएको छ त?
होइन, के गर्न थियो र यसो बुढो मान्छे, अब मोबाइल चलाउँछु बस्यो छु यहीँ।
हजुरको हातमा त मोबाइल रहेछ, खै टिकटक बनाऊँ न।
होइन के भन्छन् यिनले?
टिकटक बनाऊँ भनेको के?
होइन यति सानै उमेरमा चाहिँ नि टिकटक बनाऊँ भन्छौ। होइन अनि कति क्लासमा पढ्थ्यौ नि तिमीले?
एटमा।
एटमा? ए अनि यति सानै उमेरमा मोबाइल हेर्नु हुँदैन नि।
अब के गर्ने त, घरमा ड्याडी मम्मीले दिनु हुँदैन, हजुरको हातमा मोबाइल देखेर आएको म त।
बरु नानी बाबाले एकदम ठिक गर्नुभएछ। अहिले भनेको तिम्रो पढ्ने उमेर हो, बाबाले तिम्रो लागि कति दुःख गर्नुभएको छ। अनि धेरै मोबाइल हेऱ्यो भने आँखा बिग्रिन्छ, साथसाथै पढाइ बिग्रिन्छ, त्यसैले पढाइमा ध्यान दिने गर।
हस् अङ्कल, अबदेखि मैले मोबाइल चलाउने छैन र पढाइमा ध्यान दिनेछु।
अब तिमीले मात्र होइन, यो देशमा मोबाइलले धेरै बच्चा बच्चीहरू बिग्रिरहेका छन्। त्यसैले हजुरहरूले पनि आफ्नो बच्चा बच्चीलाई मोबाइलबाट टाढै राख्नुहोस्। धन्यवाद।
धन्यवाद।